हेरिदिनु। मलाई अलिक बढी चिन्न मन लाग्यो भने सुपर सुरेश विथ ऋषि धमला भनेर हेर्नुभयो भने ऋषि धमलालाई पनि नेपालमा चुप लाउने मान्छे म मात्रै हो, अरूले होइन। एउटा कुरा नढाँटी भन्छु हजुरहरूलाई, सानो बाबु अधिकारी मेरो ससुरो हुने जस्तो।
दुईजना केटा र केटी रहेछन् अरे, केटो पनि चोर रहेछ अरे, केटी पनि चोर रहेछ अरे। पाल्न छ कि क्या हो भने टेन्सन भयो, आफ्नो बच्चा लिएर घर गए। घर गइसकेपछि आमाले सफा सुग्घर गर्ने क्रममा यसो यसो हात खोल्दा त अघि नसको औँठी चोरेर हातमा बोकेको रहेछ। अर्को पिस सुन्नु है, के भएछ भने घरमा छोराको बिहा गर्ने हुनुभएछ बाबुआमा। अब नर्सले माया गर्न खोज्यो एकचोटि भन्यो भने भयो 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 भन्छ, टिचरले त अझै गर्नुहोस् अझै गर्नुहोस्।
हामी चाहिँ चिया खाने क्रममा छौँ तालिम सुरु हुनुभन्दा अगाडि।
ट्याक्कै मुनि यो जङ्गल छिर्ने बेला छैन सुरु भएको हुन्छ।
हामी पहाड घर पहाडबाटै हो त।
पहाडै हो तपाईँहरू?
चाहिँ वन अनुसन्धान प्रशिक्षण केन्द्र तरहरा सुनसरीमा छौँ, तर हामी वनको कर्मचारी चाहिँ होइन, मान्छे चाहिँ होइन। हामी चाहिँ अर्को तालिमको लागि आएको छौँ र पनि भेट हुँदैछ। तरहराको दृश्य यो चाहिँ अत्यन्तै चर्चित, पूर्वको सबैभन्दा ठुलो नै भने जस्तै लाग्छ, तर हो कि होइन, तरहरा कृषि फर्म क्षेत्र हो र सरकारको फर्ममा अहिले हरियाली गाउँ लगाएको देखिन्छ, यो टपबाट हेर्दा हो। ल हामी चाहिँ यो तालिम छ अरे भनेर सुनेर आएको।
नयाँ साथीहरूलाई चाहिँ पञ्जिका अधिकारीको काम कर्तव्य अधिकार नै के हो भन्ने रूपमा नै यो तालिम डिजाइन गरिएको छ, त्योबाटै हामी सुरु गर्छौँ। अर्कोतिर यहाँहरूले चाहिँ वेब बेस्ड एप्लिकेसन चलाउनुहुन्छ, त्यो वेब बेस्ड एप्लिकेसनको बारेमा पनि हामी चाहिँ कार्यक्रममा आजको यो कार्यक्रममा चाहिँ यहाँसँग छलफल, अन्तर्क्रिया, प्र्याक्टिकल।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। मेरो नाम मेनुका आचार्य ढकाल, घर साकेला गाउँपालिका 5 खोटाङ, हाल सुन्दर हरेजा नगरपालिका 5 नम्बरको वडा सचिव।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम अङ्गिका चौलागाई, मेरो घर दिक्तेल रूपाकोट मजवाडी नगरपालिका वडा नम्बर 6, हाल चाहिँ केराबारी गाउँपालिका वडा नम्बर 8 को वडा सचिव।
नमस्कार, म लोकेन्द्र घिमिरे, 14 नम्बर वडा सचिव, इटहरी।
हामी चाहिँ क्यान्टिनमा थोरै थोरै छोडेर पर्खाइमा छौँ सर, नास्ताको पर्खाइमा। हाम्रो वन विज्ञान अनुसन्धान के छ है? नास्ताको वेटिङमा बसिरहेको पर्खाइमा छौँ हामी एकदम। खाना खानुभन्दा अगाडिको अनुहार र खाइसकेपछिको अनुहार छुट्टै रहेछ। के फरक छ? रमाइलो छ।
अन्डामा भुजा चाउमिन आइरहेको छ। माइकल सर खानुहुन्न तपाईँ?
तपाईँलाई पहिलो प्राथमिकता ल।
ए प्राथमिकता हो। ल हाम्रो 2 दिनको तालिमको सिलसिलामा इटहरी उपमहानगरपालिका, केराबारी गाउँपालिका, बेलबारी नगरपालिका सहित गरेर ट्रेनिङ चलिरहेको छ र ट्रेनिङमा सहभागी हामी। ल ल ल सर, ल लाग्नु कति मिठो हुँदो रहेछ। ल आज चाहिँ तालिमबाट हामी बिदा लिँदैछौँ। माइकल सर, आजको तालिम कस्तो भयो? एकदम झक्कास भयो नि सर। ल सरहरूको तालिम कस्तो भयो आज?
एकदम दामी भयो।
सरहरूको तालिम गजबै भयो अरे भन्ने सुन्नमा आएको छ।
एकदम झक्कास, सन्तुष्ट हुनुहुन्छ तालिमबाट?
झक्कास राम्रो। सन्तुष्टै छु, नयाँ नयाँ कुराहरू सिक्न पाइयो।
ल धन्यवाद।
हेरिदिनु। मलाई अलिक बढी चिन्न मन लाग्यो भने सुपर सुरेश विथ ऋषि धमला भनेर हेर्नुभयो भने ऋषि धमलालाई पनि नेपालमा चुप लाउने मान्छे म मात्रै हो, अरूले सक्दैन। दोस्रो गीतको रूपमा चाहिँ सिङ सङ डिप्लोमेसी भनेर अन्तर्राष्ट्रिय कूटनीतिको क्षेत्रमा नयाँ टर्मिनोलोजी सहित फिफा वर्ल्ड कप 2026 को गीत सम्भवतः वैशाख 1 गते रिलिज गर्छौँ र साकिरालाई पनि हामी पछार्छौँ कि भन्ने अब सकेसम्म हाम्रो प्रयत्न रहन्छ। म सानो सायरी भनेर बिदा हुन्छु। यो मनले त्यो मनलाई छुने जस्तो छ। यत्रो सचिवहरू हो, बाबा त भन्नुहोस् न। यो मनले त्यो मनलाई छुने जस्तो छ, दैवले नि मेरो पुकार सुने जस्तो छ। एउटा कुरा नढाँटी भन्छु हजुरहरूलाई, सानो बाबु अधिकारी मेरो ससुरो हुने जस्तो छ।
दुईजना केटा र केटी रहेछन् अरे, केटो पनि चोर रहेछ अरे, केटी पनि चोर रहेछ अरे। अनि केटो त्यो चोरको सम्मेलन हुने भएछ अरे, केटो भाग लिन गएछ अरे। पत्रिका पढ्दै जाँदा अर्को कुख्यात चोर केटी देखेछ। अनि उसले भित्रभित्रै सपना बुनेछ, ओहो यो पनि म नेपालको चोर, काकी चोर रहेछ, हामी दुईजना बिहे गर्ने भने त हाम्रो सन्तान त झन् कुख्यात डाकु नै निस्किन्छ भन्ने सोच्यो उसले, कल्पना गरौँ। त्यसपछि केटीलाई प्रपोज गरौँ उसले, केटीले पनि ओके भनी, अब आफू जस्तै आफ्नै क्षेत्रको पाए त ओके भनिहाल्छ नि त, ओके भनी बिहा गरे। बिहा गरेपछि केटी प्रेग्नेन्ट भई हस्पिटलमा नानी जन्मिने भयो। कसैले सुनिसक्नु भएको छैन भने हाँसिदिनु होला। नानी जन्मिने भयो, नानी जन्मियो। नानी जन्मेपछि त बाबाआमा पुरा निराश भए। हस्पिटलमा नानी सफा सफा गर्दै बाबाआमालाई जिम्मा लगाए, नानीले हात यस्तो मुठी पारेको छ, टेन्सन भयो, अपाङ्ग जन्मियो क्या, हामीले त कस्तो सपना सोचेका थियौँ, तिमी पनि चोर म पनि चोर, हाम्रो बच्चा त कुख्यात डाकु जन्मिन्छ भनेको अब हात सात खोल्दैन, अपाङ्ग छ कि क्या भने टेन्सन भयो। आफ्नो बच्चा लिएर घर गए। घर गइसकेपछि आमाले सफा सुग्घर गर्ने क्रममा यसो हात खोल्दा त अघि नसमा उठी चोरेर हातमा बोकेको रहेछ। अर्को सुन्नु है मेरो अनुभव, जति पीडा भए पनि हामीले हाँस्न चाहिँ छोड्नु हुँदैन है। अर्को पिस सुन्नु है, के भएछ भने घरमा छोराको बिहा गर्ने हुनुभएछ बाबुआमा। अनि अब अहिलेका बाबुआमालाई त ए होइन, बाबुआमालाई भन्नुभयो अनि बाबुआमा त अब नर्स बिहा गर्न पाए त यसो विदेश जान्छन्, भोलिपर्सि छोरालाई पनि अस्ट्रेलिया अमेरिका लान्छन्, कमाउँछिन् भन्ने छ नि त बाबुआमालाई। तर छोरो चाहिँ मरिकै म त नर्स त होइन टिचर बिहा गर्छु भन्छ, मान्दै मान्दैन। आमा बाउले कतिवटा नर्स हेरे ऊ नमान्ने भयो। अब घर सल्लाह गर्ने दिन आयो, लु भन् त किन चाहिँ नर्स बिहे गर्दिनस् त, भोलि विदेश लान्छे, स्टाफ नर्स लगायो भने विदेशमा काम हुन्छ, बिहा गर्नुपर्छ, बुहारी ल्याउनुपर्छ, तँलाई पनि लानुपर्छ। अह म त टिचरै गर्ने हो भने। किन त टिचर गर्छस् त भन्दाखेरि चाहिँ के भन अरे भने नर्सले त एकचोटि दबाई खान दिएपछि अब खाएर सुत्नुहोस् आरामले भन्छे, तर टिचरले एकचोटि होमवर्क गरेर देखायो भने अझै प्र्याक्टिस गर्नुहोस्, अझै प्र्याक्टिस गर्नुहोस् भन्छ नि त टिचरले। त्यही भएर अब नर्सहरूले माया गर्न खोज्यो एकचोटि भयो भने भयो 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 भन्छ, टिचरले त अझै गर्नुहोस् अझै गर्नुहोस्।